फलचारुभक्षणम्। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ पाठ गरौँ है त। यो दशौं अध्याय, यो चाहिँ पुरुषोत्तम महात्म्यको पाठ कथा है। हजुर सबैजनालाई जोडिँदै जानुहोला, लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है। दशौं अध्याय अथवा दशौं अध्याय। नारद उवाच किं विचार्य बृहद्धामा परमः कोपनो मुनि अब्रवीति ऋषिकन्यां तां तन्मे ब्रूहि तपोनिधे। नारदस्य वचः श्रुत्वा प्रोवाच बदरीपतिः। दुर्वासो वचनं गुह्यं सर्वे साहितकृतद्विजा। श्रीनारायण उवाच शृणु नारद वक्ष्येऽहं यदुक्तं मुनिना तदा मेधावी तनया दुःखमनपेतुं कृपालुना। दुर्वासा उवाच शृणु सुन्दरि वक्ष्यामि गुह्यात् गुह्यतरं महदे आख्येयं नैव कस्यापि त्वदर्थ तु विचारितं। न विस्तरं कथिष्यामि समासेन ब्रवीमि ते। इतस्तृतीयसुभगे मासस्तु पुरुषोत्तमः। तस्मिन् स्नातो नरस्तीर्थे मुच्यते भ्रूणहत्यया। एतत्तुल्यो न कोऽप्यन्यः कीर्तिकादिषु सुन्दरी। सर्वे मासस्तथा पक्षा पर्वण्यान्यानि यानि च पुरुषोत्तममासस्य कलां नार्हन्ति षोडशीं। साधनानि समस्तानि निगमोक्तानि यानि च मासस्यैस्तस्य नार्हन्ति कलामपि च षोडशीं। द्वादशाब्दसहस्राणि गङ्गास्नानेन यत् फलं गोदावरी सकृत्स्नानात् यत् फलं सिंहगे गुरौ तदेव फलमाप्नोति मासे वै पुरुषोत्तमे। सकृत् सुस्नानमात्रेण यत्र कुत्रापि सुन्दरी। श्रीकृष्ण वल्लभो मासो नाम्ना च पुरुषोत्तम। तस्मिन् संसेविते बाले सर्व भवति वाञ्छितं। तस्मान्निसेवयासु त्वां मासं त्वं पुरुषोत्तमं। मयापि सेव्यते सोऽयं पुरुषोत्तम कवन्मुदा। एकदा भस्मसात् कर्तुमम्बरीशं क्रुधा मया मुक्ता कृत्या तदा बाले सुनाभं हरिणा ज्वलते। मामेव भस्मसात् कर्तुं तदानीं प्रेरितं मयि। पुरुषोत्तम व्रतादेव तच्चक्रं संन्यवर्तत। त्रैलोक्यं भस्मसात् कर्तुं समर्थं तच्च सुन्दरी। मह्य किञ्चित् करं जातं तदा मे विस्मयो भवते। तस्मात् भजस्व सुभगे श्रीमन्तं पुरुषोत्तमम्। इत्युक्ता मुनिशार्दूलो विरराम मुनिसुतां। श्रीकृष्णोवाच दुर्वासो वचनं श्रुत्वा बाला मूढधिया वदते। भाविना प्रेरिता राजन्नसूया प्रेरिता सती। दुर्वाससं मुनिश्रेष्ठं मनसि क्रोधसंयुता। बालोवाच न मह्यं रोचते ब्रह्मन् यदुक्तं भवता मुनि। कथं माघादयो मासा अकिञ्चित् करतां गता। कथं कार्तिकमासं तमूनं वदसि तद्वदः। वैशाखसेवितः किं वा न दास्यति सुकामितं। सदाशिवादयो देवा फलदा किं न सेविताः। अथवा भुवि मार्तण्ड्यो देवः प्रत्यक्षदर्शनः। किं न दाता कामनां देवाना देवी च जगदम्बिका। गणेश सेवितः किं वा न संयच्छति कामितं। व्यतिपातादिकान् योगान् देवान् सर्वाधिकानपि। सर्वानुल्लङ्घ्य वदस्तत्रपा किं तेन जायते। अयं तु मलिनो मास सर्वकर्म विगर्हित। असूर्यसङ्क्रमः श्रेष्ठः क्रियते च कथं मुने। वेदाहं सर्वदुःखानां पारदं श्रीहरिं परं। नान्यं पश्यामि भूदेव चिन्तयन्ति दिवानिशं। रामाद्वा जानकी जाने शङ्करात् पार्वतीपते।
नान्यं कोऽपि महान् देवो यो मे दुःखं व्यपोहति। एतान् विहाय विपेन्द्र कथं स्तौषिमलं मुनि। एवमुक्तिं विप्रपुत्र्या श्रुत्वा स क्रुधनो मुनि। जाज्वल्यमानो वपुषा क्रोधसंरक्तलोचना। तथापि न शशापैनां मित्रजां कृपयान्वितः। मूढेयं नैव जानाति हिताहितमपूर्णधि। पुरुषोत्तममात्म्यं दुर्गेयं विदुषामपि। किमुताल्पधियां पुंसां कुमारीणां विशेषतः। पितृहीना कुमारीयं बाला दुःखाग्निभर्जिता। अतीवोग्रतरं शापं मदीयं सहते कथम्। इत्येवं कृपया क्रोधं सञ्जहार मनस्थितं। स्वस्थो भूत्वा मुनि प्राह तं बालामतिव्यूहलाम्। अहो बाले न मे कोपो मित्रजे त्वयि कञ्चन कश्चन। यत्ने मनसि निर्भाग्ये यथा रुचि तथा कुरु। अपरं श्रूयतां बाले भविष्यं किञ्चिदुच्यते। पुरुषोत्तममासस्य यत्त्वानादरकृतः। सर्वथा तत्फलं भावि इह वा परजन्मनि। अतः परं गमिष्यामि नरनारायणालयं। न च सप्ता मया भीरु मनमित्रं ते पिता यतः। हिताहितं न जानासि बालभावत्शुभाशुभं। स्वस्ति तेस्तु गमिष्यामि मास्तु कालात्ययो मम। अशुभं वा शुभं भावि शक्यते लङ्घितुं कथम्। श्रीकृष्णोवाच। इत्युदीर्य जगामासु तामसस्तापसो मुनि। तत्क्षणं निष्प्रभासाभूत् पुरुषोत्तमहेलया। विमृश्य सुचिरं कालं तत्कालफलदं शिवम्। आराधयामि देवेशं तपसा पार्वतीपतिम्। इति निश्चित्य मनसा मेधावितनया नृप। दुष्करं तत्तपः कर्तुमेष स्वश्रमस्थितः। सूतोवाच। आर्येषि बलप्रबलमुनिर्वचो विनिन्द्य प्रोक्तान्धकरिपुषे वने वने स्वे। लक्ष्मीशं बहुलफलप्रदं विहाय सावित्रीपतिमति तादृशं निरस्यः। हरि ओम तत्सत्। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्रीनारायण नारद संवादे कुमारी शिव आराधनोद्योगो नाम दशमो अध्याय। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। हरे कृष्ण। हजुरहरू सबैलाई सुस्वागतम छ है। अब यो दशौं अध्याय महात्म्य, यो चाहिँ पुरुषोत्तम महात्म्य है। अहिले पुरुषोत्तम मास चलिरहेछ नि, अति पवित्र दिन छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला मेरो लाइभमा पनि। म पछि भिडियो अपलोड पनि गर्नेछु, भिडियोबाट पनि हजुरहरूले सुन्न सक्नुहुन्छ है। पवित्र कथा, भगवानका लीला कथाहरू हजुरहरू सबैले सुन्नुहोला, साथ दिनुहोला सुनेर है। लाइक सब्सक्राइब सेयर पनि गरिदिनुहोस् है सबैले। हरे कृष्ण एउटा कमेन्ट पनि लेख्नुहोला है। अब यो चाहिँ बृहद नारदीय पुराणबाट लिएको अति पवित्र कथा पुरुषोत्तम महात्म्य। नारदजीले भन्नुभयो, हे तपोनिधि, नारायण त्यस्ता तेजस्वी अत्यन्त क्रोधी मुनि दुर्वासाले के कुरो विचार गरेर ती ऋषि कन्यालाई भन्नुभयो त है नारायणले, अनि त्यो कुरो चाहिँ मलाई भन्नुहोस् न। सुतजीले भन्नुभयो, हे ब्राह्मण, नारदको वचन सुनेर समस्त प्राणीहरूको कल्याण गर्ने दुर्वासाको गुह्य वचन बद्रीपति नारायणले भन्न थाल्नुभयो है। श्री नारायणले भन्नुभयो, तब मेधावी ऋषिकी छोरीको दुःखलाई दूर गर्नको लागि कृपालु दुर्वासा मुनिले जो भन्नुभयो त्यो कुरो म भन्दछु, ल सुन भन्नुहुन्छ है। अनि दुर्वासाले भन्नुभयो, हे सुन्दरी कुमारी, गुप्तभन्दा पनि गुप्त अत्यन्तै गुप्त उपाय तिमीलाई म बताउँछु। गोप्यभन्दा पनि गोप्य उपाय म तिमीलाई बताउँछु। यो उपाय कसैलाई पनि बताउन योग्य छैन है। यो उपाय गोप्य कुरो चाहिँ म बताउँछु, यो कसैलाई बताउनु चाहिँ हुँदैन है भन्नुभयो। तथापि तिम्रो लागि त मैले विचार गरेकै हुँ, म विस्तारपूर्वक भन्दिनँ, संक्षेपमा नै तिमीलाई भन्दछु। हे सुभगे भाग्यमानी कुमारी, यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। यो महिनाभन्दा अगाडि आउने तेस्रो महिना नै पुरुषोत्तम महिना हो। त्यसमा महिनैभरि तीर्थमा नुहाउने अनि मानिस तीर्थमा नुहाउनेले मानिसले भ्रूण हत्या जस्तो पापबाट पनि छुट्दछ। हे सुन्दरी बालिका, कार्तिक आदि गरिएका 12 महिनामा यो महिना समान कुनै पनि अर्को महिना छैन। कार्तिक आदि गरिएका 12 महिनामा यो महिना समानको अर्को कुनै पनि महिना छैन। अरू सबै महिना तथा पक्ष अनि अरू जुन जुन पर्वहरू छन् ती त पुरुषोत्तम महिनाको 16औं कला बराबर पनि पुण्यदायी छैन। अरू महिना त्यति पुण्यदायी छैन, पुरुषोत्तम महिनाको त्यति महत्त्व छ। हेर्नुहोस् त, अहिले कति राम्रो महिना चलिरहेछ, कति पवित्र यो महिना र हेर्नुहोस् त, व्रत गर्ने, स्नान गर्ने, पुरुषोत्तम भगवानको कथा सुन्ने, भजन गर्ने, कीर्तन गर्ने, यस्ता अद्भुत लीलाहरू छन्। हेर्नुहोस्, यो महिना त्यस्तो छ। परम प्राप्तिका लागि कहिएका समस्त साधनहरू, वेदले कहिएका जुन साधनहरू छन् ती पनि यस पुरुषोत्तम महिनाको 16औं कला जति पनि योग्य छैनन्। 12,000 वर्षसम्म गङ्गा स्नान गर्नाले जो फल मिल्दछ अनि सिंह राशिमा बृहस्पतिमा गएको महिनामा गोदावरीमा एकैपल्टक नुहाउनाले जो फल प्राप्ति हुन्छ, गोदावरीमा एकैपल्टक नुहाउनाले जो फल पाइन्छ, हे सुन्दरी, त्यही नै फल पुरुषोत्तम महिनामा जुन कुनै तीर्थमा एकैपल्ट पनि राम्रोसँग नुहाउनाले अवश्य फल प्राप्ति हुन्छ। हेर्नुहोस् है, हे बाले, हे कुमारी, यो महिना त श्रीकृष्णको अत्यन्त प्यारो महिना हो, भगवानको कृष्णको प्यारो महिना हो र नाउँले पनि पुरुषोत्तम भगवानलाई सम्झाउने पुरुषोत्तम नै हो। नाउँै छ, हेर्नुहोस् त, नाउँै काफी छ कि छैन हेर्नुहोस् त। त्यस महिनामा त्यही नाम हुने पुरुषोत्तम भगवानको सेवा पूजा गरेदेखि आफूले चिताएका सबै इच्छा पूर्ण हुन्छन्। त्यसकारण त्यस पुरुषोत्तम महिनालाई तिमी चाँडै नै सेवा गर, व्रत गर। त्यही यो अब तेस्रो महिनामा आइरहेको पुरुषोत्तम महिनामा मैले पनि पुरुषोत्तम भगवानलाई जस्तै गरी प्रसन्नतापूर्वक सेवा गर्दछु। हे बाले, हे कुमारी, कुनै समयमा उहिल्यै क्रोधले मैले अम्बरीश राजालाई भस्मीभूत खाक गरिदिनका लागि कृत्या नामको शक्ति हानेको थिएँ। है, यहाँ हेर्नुहोस् है, ल यस्तो छ यहीँ खाक शक्ति हानेको थिएँ। तब हरिले झरझराउँदो झरीले सुदर्शन चक्र मलाई नै भस्मीभूत गरिदिनका लागि त्यतिखेर ममा प्रयोग गर्नुभयो। तर मैले अघि अघि गरेका पुरुषोत्तम महिनाका व्रतको प्रभावले नै त्यो चक्र लुम्रुक्क परेर फर्कियो। हेर्नुहोस्, त्यो चक्र लुम्रुक्क परेर फर्कियो। हे सुन्दरी बालिका, तिनै लोकलाई नै एकैचोटि भस्मीभूत गर्न सक्ने सामर्थ्य भएको त्यस्तो त्यो चक्र पनि मेरै उप केही गर्न नसक्ने भयो। तब मलाई अत्यन्तै आश्चर्य भयो। तस्मा यहाँ भनेको छ, त्यसकारण हे भाग्यमानी बालिका, तिमी पनि अत्यन्त शक्तिशाली कल्याणकारी पुरुषोत्तमलाई भजन गर, अर्थात् व्रत गर। यति कुरो मेधावी मुनिकी छोरीलाई भनेर मुनिहरूमा श्रेष्ठ दुर्वासा मुनि चुप लागे। हेर्नुहोस् है, त्यो भनेर चुप लागे। श्रीकृष्ण भन्दै हुनुहुन्छ, हे राजन, हे युधिष्ठिर, दुर्वासाको वचन सुनेर भावीले धकेलिएकी रिसले छोपिएकी उस कन्याले मूर्खतावश मनमा नै क्रोधित हुँदै मुनिश्रेष्ठ दुर्वासालाई भन्दै भइन्। बालिकाले भने, हे ब्राह्मण, हे मुनि, तपाईँले जो भन्नुभयो त्यो मलाई मन परेन। मलाई तपाईँले जे भन्नुभयो त्यो कुरो मलाई मन परेन। माघ आदि गरिएका महिनाहरू कसरी केही फल पनि दिन नसक्ने भए त? माघ अरू महिना चाहिँ केही फल दिन नसक्ने कसरी भए त? हेर्नुहोस् है, कसरी नसक्ने भए? यो कार्तिक महिनालाई तपाईँ कम बताउनुहुन्छ, यो कुरा कहनुहोस्। सेवा गरिएका वैशाख महिनाले के चाहेको इच्छित कुरा दिँदैन र सेवा गरेका सदाशिव आदि देवताहरू पनि के केही फल दिनेवाला छन् भनेर प्रश्न गर्नुभयो। हेर्नुहोस् है, अथवा पृथ्वीमा प्रत्यक्ष देखिने सूर्य भगवान हुनुहुन्छ, के ती इच्छित कुरा दिनुहुन्न र? भगवान सूर्यले इच्छाएको कुरा दिनुहुन्न र के? हेर्नुहोस् है, अर्थात् चाहेको कुराको दाता हुनुहुन्न। के जगदम्बिका देवीले भक्तको कामना पुरा गर्नुहुन्न र? अथवा के सेवा गरिएका गणेशजीले चाहेको वर दिनुहुन्न र? व्यतिपात आदि योगहरूलाई सर्व आदि गरिएका देवताहरूलाई पनि सबैलाई उल्लङ्घन गरेर पुरुषोत्तम मासको प्रशंसा बखान के के तपाईलाई लाज लाग्दैन पुरुषोत्तम भगवानको बखान गर्न? यो त अत्यन्तै मलिन हुनाले यो शुभ कर्ममा निन्दित महिना हो। हेर्नुहोस्, यस्तो पो भनिदिनु भयो। हे मुनि, रवि सङ्क्रान्ति नभएको महिनालाई तपाईँले कसरी श्रेष्ठ गराउनु भयो? हे रवि सङ्क्रान्ति नभएको महिनालाई सारा दुःखहरूबाट पार लाउने श्रेष्ठ श्रीहरिलाई म जान्दछु। हे भूदेव, हे पृथ्वीका देवता, दिन रात श्रीहरिलाई नै चिन्तना गरिरहनाले म जानकीकी पति रामदेखि र पार्वतीका पति शङ्करदेखि बाहेक अरू कसैलाई शक्तिशाली देख्दिनँ। ल, शङ्करलाई र पार्वतीदेखि बाहेक म कसैलाई श्रेष्ठ देख्दिनँ। हे विप्रेन्द्र, हे ब्राह्मण श्रेष्ठ, अर्को कोही पनि ठुलो देवता छैन जसले मेरो दुःख नासिदिन्छ। यी सबैलाई छाडेर हे मुनि, कसरी तपाईँ त्यो मलमासको स्तुति प्रशंसा गरिरहनु भएको छ? सबैलाई छाडेर कसरी प्रशंसा गरिरहनु भएको छ? ब्राह्मण पुत्रीको यस्तो कथन सुनेर ती क्रोधी मुनिले क्रोधले आँखा राता पार्दै शरीरले जाजल्यमान र भयङ्कर डरलाग्दा हुँदा भए। हेर्नुहोस् है, तथापि दयाले मन पग्लिएका कृपालु उनले यो मूर्ख हो, पुरा बुद्धि नभएकी नभरिएकी, यो आफ्नो हित अहित कति पनि जान्दै जान्दैनन् भनी ठानेर उस मित्रपुत्रीलाई सरापेनन्। हेर्नुहोस् है, सरापेनन्। पुरुषोत्तमको महात्म्य त विद्वानहरूले पनि जानी नसक्नु छ भने थोरै बुद्धि भएका पुरुषहरूले पनि र अझ विशेष गरेर कुमारीहरूले त के जानुन्। ल हेर्नुहोस् है, विशेष गरेर कुमारीहरूले त के जानुन्। आमा बाबु नभएकी दुःखरूपी आगोमा पिल्सिएकी यो कुमारी बालिका बिचारी अत्यन्त कठोर मेरो सरापलाई कसरी सहन सक्ले यी कुमारीले। यस्तो सोचेर दयाले पग्लिएकी ती मुनिले आफ्नो मनमा उठेको उग्र क्रोधलाई सम्हाले। होइन, क्रोधी होइन, दुर्वासा मुनि त बडा क्रोधी थिए, अनि त्यो क्रोधलाई सम्हाले। अनि शान्त भएर दुर्वासा मुनिले त्यो अति विह्वल बालिकालाई भने, दुर्वासाले भने, बच्ची, मित्रकी छोरी तिम्रा उप मेरो कुनै प्रकारको क्रोध छैन, मेरो कुनै प्रकारको पनि क्रोध छैन। मेधावी मुनिकी छोरी हो नि त, अब दुर्वासा पनि मुनि हुन्, मेधावी पनि मुनि हुन्। हेर्नुहोस् है, क्रोध छैन। हे भाग्यहीन बच्ची, तिम्रो मनमा जे गर्न इच्छा छ आफ्नो रुचि अनुसार त्यसै गर न त भन्नुभयो। हेर्नुहोस् है। अनि हे बालिका, अर्को एउटा कुरा सुन, तिम्रो म केही भविष्य चाहिँ बताउँछु। तिमीले पुरुषोत्तम महिनाको जो अनादर गर्यौ त्यसको फल तिमीलाई यो जन्ममा होस् अथवा अर्को जन्ममा होस् अवश्य मिल्नेछ। म नरनारायणको आश्रममा जान्छु। हे भिरु, हे बच्ची, तिम्रा पिता मेरो मित्र थिए, यसै कारण मैले तिमीलाई सरापिनँ। मेधावी र दुर्वासा चाहिँ मित्र रहेछन्। हेर्नुहोस् है, झन्डै श्राप दिन आँटेका थिए, मेधावीकी कन्या भन्ने थाहा पाएपछि श्राप दिएनन्। तिमी यतिखेर बाल स्वभावको कारण आफ्नो शुभ अशुभ हित अहित हुने कुरो जान्दैनौ। अशुभ होस् या शुभ हुने कुरा कसरी टार्न सकिन्छ र? अशुभ या शुभ हुने कुरो कसरी टार्न सकिन्छ? मेरो समय बेकार नबितोस्, लौ त म जान्छु, तिम्रो कल्याण होस्। तब कृष्णले भन्नुभयो, यति भनेर अत्यन्त क्रोधी दुर्वासा मुनि तत्कालै तुरुन्त हिँडे। दुर्वासा ऋषि हिँड्ने बित्तिकै पुरुषोत्तमलाई उपेक्षा व्यवस्था गरेकीले ती कन्या निदाउरी भइन्, निदाउरी भइन्। हेर्नुहोस् है, उपेक्षा गरेको हुनाले। त्यसपछि धेरै बेरसम्म सोच विचार गरेर यो निश्चय गरे कि अब म तुरुन्तै फल दिनेवाला ती देवताका पति देवता पार्वतीका पति शिवजीलाई तपस्या र तपस्याद्वारा आराधना गर्छु है। हे नृप, हे राजन, मेधावी ऋषिकी छोरीले मनले यस्तो निश्चय गरेपछि आफ्नै आश्रममा नै रहेर भगवान शङ्करको कठोर तपस्या गर्न चाहे। सुतजीले भन्नुभयो, तब धेरै फल दिनेवाला लक्ष्मीपति विष्णुलाई छाडेर अनि त्यसै गरी सावित्रीका पति ब्रह्माजीलाई पनि त्यागेर त्यस्ता ती शक्तिशाली दुर्वासा मुनिको वचनलाई पनि निन्दा गरेर अर्थात् नटेरेर ती मेधावी ऋषिकी छोरी आर्यसी आफ्नै आश्रममा रहेर अन्धक राक्षसलाई मार्ने र शङ्कर भगवानको आराधनामा लागि। ल, अन्धक राक्षसलाई मारेका छन् नि, अन्धकासुरलाई गुण प्रदान गरे हो, यहाँ चाहिँ मार्ने नि भनेर रहेछ है। यसरी यो बृहद नारदीय पुराणमा यो पुरुषोत्तम महात्म्यको मास कथा हेर्नुहोस् त, नारायण र नारदको संवाद बताइयो। यो दशौं अध्याय मैले हजुरहरूलाई यहीँ सुनाएँ है। यति मात्रै छ, दशौं अध्याय छोटो रहेछ, जम्मा 40 श्लोक। अब भोलि चाहिँ 11औं अध्याय। आजलाई यति नै गरेँ है त। यो पुरुषोत्तम महात्म्य मास कथा सकियो। हरे कृष्ण। कृष्ण माधवं हरि हरि बालमुकुन्दम्।